बाह्य संरचनाहरू चाहिँ निर्माण भइरहेका छन्, तर चाहिँ जुन मेन उद्देश्यका साथ काम सुरु भएको थियो यो काम चाहिँ सामाजिक, राजनैतिक, आर्थिक कारणले नै होला सायद यो रोकिन पुगेको। बिस्तारै पक्कै पनि एक दिन यस कामले पूर्णता पाउनेछ र यो महाशिलालाई पर्यटकीय स्थलका रूपमा एउटा गतिलो गन्तव्यको रूपमा चाहिँ चिनाउनेछ भन्ने आशा गरौँ।
यो बाटो चाहिँ मोटर गाडी चाहिँ आउने बाटो। ल यहाँबाट चाहिँ हामीहरू अब उकालो लागियो सिँढीको बाटो हुँदै। बाटो पनि राम्रो रहेछ,
गोरेटो बाटो,
गोरेटो बाटो। हामीले पानी ल्याइएन होइन,
पानी ल्याइएन।
हामी ऊ त्यो बाटो आएर यहाँनिर कार्किनेटा भन्ने ठाउँमा आइपुग्यो। त्यहाँबाट फेरि अर्को बाटो भएर डहरे देउरालीको लागि चाहिँ यहाँसम्म आइयो। यहाँ बाइक राखियो र यो सिँढी मार्ग हुँदै पैदल हामी मन्दिरतिर लाग्यो। ल हामी चाहिँ 2 मिनटको हिँडाइपछि ठ्याक्कै यो चाहिँ गेट भएको ठाउँमा आइयो। गेट मोक्षद्वारी बालसिद्ध योगाश्रम डहरे भनेर
डहरे देउराली मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ हामी।
आइयो।
नजिकै मन्दिर छ,
त्यो माथि टपमा
माथि टपमा पनि सायद पुग्छौँ होला छिटै नै।
छिटै नै हामीभन्दा अगाडि पनि आएका रहेछन् भक्तजनहरू।
हामी अहिले डहरे देउरालीको मूल मन्दिरभन्दा तलपट्टि विश्राम स्थल, पैदल यात्रीहरूले विश्राम गर्नका लागि बनाइएको ठाउँ र यहाँ एउटा मन्दिर पनि छ। यस मन्दिरमा हामी आइपुगेका छौँ। यहीँनिर यतापट्टिबाट पनि पैदल यात्रीहरू उक्लिनको लागि स्याङ्जा जिल्लातर्फबाट आरुचौर अर्जुन चौपारी हुँदै, अर्जुन चौपारी आरुचौर हुँदै उक्लिने यो पैदल यात्रीका लागि बाटो। यहाँदेखि करिब 20-22 मिनटको पैदल यात्रापछि तल हामीले मोटर चल्ने बाटो पनि फेला पार्न सक्छौँ। र हामी अहिले चाहिँ यता पर्वतको सीमा क्षेत्रबाट पर्वततिरबाट उक्लिने सिँढी उक्लिँदै हामी यहाँसम्म आइपुगेका छौँ। र हामीले यस पुण्यभूमि डहरे देउराली क्षेत्रको सामान्य परिचय, यदि यहाँका कोही बुढापाका भेट्यौँ भने अलि गहिरो परिचयसहित उपस्थित हुनेछौँ भने, नत्र हामीले जे देख्छौँ त्यो हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ।
जस्ताको तस्तै जस्ताको तस्तै यहाँ सामु राख्नेछौँ। हामीसँगै रहनुहोला। अझै रमाइलो, अझै रोचक र अद्भुत अलौकिक ठाउँमा तपाईँलाई पुर्याउँदैछौँ। हामीसँगै रहनुहोस् है त। जाउँ, गेटबाट प्रवेश गरौँ त मन्दिर क्षेत्रभित्र। फोटो भिडियो बनाउन पाइन्छ होला के अरे
पक्कै पनि
होइन? पानीको व्यवस्था रहेछ।
ल हामी ठ्याक्कै मुख्य ठाउँमा आइपुग्यो।
खास शिलालाई
खास मूल मन्दिर यसको डहरेको नाम रहेको माथि देवीको मन्दिर कहाँबाट?
सिद्ध गुफा।
यहाँ पिउने पानीको पनि सुविधा रहेछ। हामी ठ्याक्कै डहरे देउरालीको मन्दिरदेखि थोरै माथि डिलमा आइपुगेका छौँ। मुख्य स्थान टपमा जाने क्रममा फेरि अर्को सिँढीको बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। यो माथि देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम अग्लो ढुङ्गा र ढुङ्गामाथि तोरण टाँगिएको दृश्य एकदम अद्भुत छ। यहाँ आइपुग्दाखेरि यहीँ बसिराखौँ, कतै नजाउँ भन्ने जस्तो आनन्द फिल हुँदो रहेछ। अब केही बेरमा 5 मिनटमा उहाँसम्म पुगिन्छ कि भन्ने आशा छ टपसम्म। यति भएपछि भयो। यताबाट पनि बाटो रहेछ नि त। अब हामी तपाईँहरूलाई केही क्षणमा स्याङ्जा र पर्वत जिल्ला देखिने ठाउँसम्म पुर्याउँछौँ।
होला अब के छ अहिले जानुपर्छ।
स्याङ्जा जिल्लाको दरौँ श्रीबारी, स्याङ्जा जिल्लाको चाहिँ रमणीय गाउँहरूको दृश्य हुँदै तपाईँहरूलाई अब डहरे देउरालीको चाहिँ मुख्य स्थानमा ल्याइ पुर्यायौँ। यता हिम श्रृङ्खला। ल जिन्दगीमा ल बनाउ त, ल बनाउ त, जिन्दगीमा के छ
घुमाउनु त जाम, जुत्ता खोल्नु न बाबा।
ठ्याक्कै डहरे देउरालीको चाहिँ टप
त्यो त हाम्रो के अरे तपाईँ जाने भनेको के अरे कालन्जर पर्वत भन्दा नि माथि छ होला क्या यो,
कालन्जर
होइन भाइ?
हो।
गुफा रहेछ तल, शिवलिङ्ग धुनी पुरै ठुल्ठुला मैला रहेछ तल फेरिमा। यहाँ त टप होइन, फोटो त खिचियो तर एकदम धेरै खिचियो।
भाइ भयो जाम भाइ।
जाम
चल अर्काको मोबाइल।
कति
मन्दिरमा कसैलाई खिच्ने इच्छा छ भने गइहाल्यो, यो फेरि आउँदैन यो जुनी।
अह
ओ जुत्ता लाउनु नि दिदी, यसको त हामी खिचिँदै गर्छौँ ल।
भ्यू
नानी राम्रो हा। ओइ त्यो क्युबाट खिच्नुहुन्छ बाबुले, त्योबाट खिच्दैन।
स्कुलमा गाडी त
यो गाउँको नाम के होला? यो गाउँको नाम हजुरलाई थाहा छ?
कुन हजुर?
यो एक घन्ट ए ए ए हजुर हजुर हजुर, यो पारीको गाउँ घन्टे देउराली होइन?
घन्टे देउराली। ऊ त्यो बाटो आएको हामी। हो, त्यो घन्टे देउराली पऱ्यो होइन? हजुर। फेरि यहाँ तिमी फेरि के बजार भन्दो रहेछ क्विन्टलमा ल्याप्से हो कि के भन्यो? त्यो घन्टे देउराली।
ए हजुर,
त्यहाँबाट उता गएपछि लुङ्खु देउराली, त्यहाँबाट फेना झरेपछि हामी हुवास पैँ गाउँपालिका महाशिला हुँदै तल।
ए हजुर, ए ठिक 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 ठिक, हजुर हजुर, यो महाशिला है?
यो महाशिला हो, अलि पल्लो। यो त स्याङ्जा पर्छ यो।
ए ए हजुर हजुर हजुर,
ए आश्रम त उहाँ तल बस्दो रहेछ, पर्दो रहेछ घाँटी
हामी धेरै हाइटमा आइयो नि है।
त्यति हाइटमा
यहाँ आइपुगेपछि त कतै नगइकन यहीँ बसिराखौँ जस्तो हुन्छ र है?
हजुर।
बस।
यो बाटो बिच भएर ल्यायो नि यहाँ। यो त कार्किनेटा बजारै छ नि त। कार्किनेटा हो त्यो कार्किनेटाबाट यसो उतापट्टि धेरै छ नि, हो त्यहीँनिर रातो रातो देखियो नि, हो त्यहीँनिर। कार्किनेटा बजारै निक्लेर नि गएको थियो नि गणेशपुर। हो, बल्ल याद आयो।
यो बाटो बाटो
फतेपुरमा देखिएको थियो कि यहाँ हो।
सानो मान्छेलाई गाली चाहिँ नगरिहाल्नु भयो।
हजुर भन।
ओके ढुङ्गा रहेछ कि कात्तिम पारेर हान भन्ने हे रहेछ यो समाज ल समातौँ। ए धीरन
समात्नु है, म त डर लाग्छ भाइ, यता
हजुर,
समातौँ समात्नु पर्यो।
फर्किन्छु।
ऊ मनसाको
मनसाको
समात्नुपर्छ, समात्दा
अनि हिजो हेरेको घन्टा कति भएको
सेतो नलाउनु। हो यसरी सबै मजा आउँछ कि त्यहाँदेखि याङ्रा गरेको झ्याउ लाउँछ है ठाउँ खसाएको ठुसुक मात्रै गर्छ। उता जानेहरू सरहरू जाऊँ,
होइन,
यही डाँडै भइसकेर अब जाऊँ।
कहाँसम्म पुग्ने?
होइन हजुरहरू यता लाग्नुहुन्छ होइन?
होइन,
ए फर्किनु ल जाऊँ ल।
हामी तलै जाने।
सबैले एकैजनाले समात्न। हामी गुराँसहरूको बिचमा छौँ।
हामी
सायद चैत वैशाख हुन्थ्यो भने रातै गुराँसले पहाड राताम्य देखिन्थ्यो। त्यसको अनुभवले नै हामी आज यहाँ पुलकित भएर बसिरहेका छौँ, हिँडिरहेका छौँ स्मृतिमा लाली गुराँस बोकेर।
खस्रुका रुख, निगालो, लालीगुराँसका बुटाहरू।
त्यसो भएको हुनाले पनि भक्तजनहरू यहाँ बढी आउँछन् र दर्शन गरेर यहाँ चाहिँ गरेर जान्छन्। यो आश्रम अहिले त्यति बेलासम्म आकाशवृत्तिको भरमा सञ्चालन भएको थियो, पहिला पनि आकाशवृत्तिको भरमा सञ्चालन भएको थियो। अहिले त्यो धान्यचल पर्व 2043 साल मुक्सिर धान्य पूर्णिमाको दिन, अस्ति गयो नि 10 गते पूर्णिमा, त्यो पूर्णिमाको दिन यहाँ धान्यचल भयो। त्यो धान्यचलमा यहाँ चाहिँ नि करिबन 1 लाख रुपियाँ त्यति बेलाको उठेको थियो, धान बेचेर नगद उठाएर। त्यो पैसा उठेको मध्ये 50,000 रुपियाँ हाम्रो त्यो 8 दिनसम्म बस्दाखेरि खर्च भयो। योगी नरहरिनाथ आएर यहाँ उद्घाटन गर्नुभएको त्यो धान्यचल पर्वतको, धान्यचल पर्वको त्यो 50,000 रुपियाँ जुन बचेको थियो त्यो पैसा अब आश्रमलाई खेत किनौँ त, गुठी राखौँ भन्ने विचारले 8 9 वलको मेलो खेत किनियो। त्यति बेलाको आरचोर गाविस, अहिलेको अर्जुन चौपारी गाविस वार्ड नम्बर अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ त्यो
यो आरुचौर भनेको यो तलको गाउँ
हजुर, तलको गाउँ अर्जुन चौपारी 5 नम्बर वार्ड
भनेको त्यो त्यहाँ रहेको विद्यालयभन्दा तलपट्टिको जग्गा चाहिँ।
तलपट्टि अलि तले।
हजुर
त्यो जग्गा पहिला पहिला सुरु सुरुमा एकदम हानालुछी गरेर कमाए, कमाउनेले कमाए, यहाँ ल्याएर अधियाँ धान बुझाए, पराल बुझाए। उहाँले गाई पाल्नुहुन्थ्यो, एकदम गाई थियो, गाई दिनभरि बिहान 8 बजे दुहेको गाई 10 बजे ब्याउँथ्यो, त्यस्तो गाई थियो यहाँ।
हजुर। भनेपछि अहिले त्यो खेतबाट यस गुठीको लागि आम्दानीको स्रोत केही छैन, बाँझै छ।
सुन्नुहोस् त नि, अनि केही छैन अहिले, खेत बाँझो छ, पुरै बाँझो छ। अहिले 10 वर्ष जति भयो त्यो खेत कमाउने, कमाएर खायो भनेर पनि खाउनुहोस् भनेर पनि कसैले खाएको छैन, त्यस्तो जग्गाको अवस्था भयो।
अनि अहिले चाहिँ हाम्रा स्थानीय सरकारहरू होइन, केन्द्रीय सरकार भन्दा चाहिँ बलिया भएर बसेका छन्, उनीहरूले यो गुठी सञ्चालनका लागि केही भूमिका निर्वाह गरेका छन् कि छैनन् त?
अहिले स्थानीय सरकार, ल सुन्नुहोस् त नि त्यसको कुरा, अहिले त्यही हो। त्यो पहिला पहिला आकाशवृत्तिको भरमा मात्रै यो आश्रम चलेको थियो। जस्तै हजुर आउनुभयो, 2-4 पैसा दिनुभयो, अर्को आयो एक मानु चामल दियो, त्यस्तै गरेर आश्रम चलेको थियो। जब कोरोना आयो, कोरोना आएपछि यहाँ भक्तजनहरू पनि आउन छोडे, आश्रम सञ्चालन हुन गाह्रो भयो। अनि हामीले पालिका, तिनटै पालिकाको मेयर अध्यक्षहरूलाई बोलायौँ। यहाँ समितिको मान्छेले आउनुहोस्, डहरेको अवस्थाबारे हजुरहरूले जानकारी लिनुहोस् भनेर बोलाइयो।
हजुर
फलेवास नगरपालिकाको मेयर, अर्जुन चौपारी गाउँपालिकाको अध्यक्ष, अनि त्यसपछि अर्जुन चौपारी गाउँपालिकाको अध्यक्षलाई बोलाएर यहाँ ठुलो बृहत सभा मिटिङ भयो। त्यो मिटिङमा अब आश्रमलाई कसरी सञ्चालन गर्ने, त्यो आश्रम त अब भोलि बिहान यस्तै अवस्था भयो भने त आकाशवृत्तिले नचल्ने भयो, कोरोनाले मान्छेहरू आउन छोडे। अब यहाँ आश्रममा आश्रम संरक्षक भक्ति तपस्वी बस्नु भएन भने त आश्रम शून्य हुन्छ भनेर भनेपछि त्यति बेलै फलेवासको मेयरले म 1,33,000 रुपियाँ आश्रमको खातामा हालिदिन्छु भनेर भन्नुभयो। आँधीखोला गाउँपालिकाको अध्यक्षले म 80,000 रुपियाँ हालिदिन्छु भन्नुभयो। अर्जुन चौपारीले पनि हालिदिन्छु भनेको, तर उहाँले हालिदिनु भएन। त्यो पैसा यहाँ नेपाल ब्याङ्क के अरे मुक्तिनाथ विकास ब्याङ्क कार्कीनेतामा यसको खाता छ, त्यो पैसा जम्मा गरिदिनु भयो। हामीले अहिले के गरेर चलाएका छौँ त भन्दा आकाशवृत्तिले चलेको खानाको लागि चामल यहाँ चलेको छ सर। भक्तजनहरूले मुठी चिम्टी ल्याएर बुझाउँछन्, त्यो चामलले यहाँको वृत्ति विकास भएको छ। तर आर्थिक अवस्थाले अलि कमजोर भएको कारणले गर्दा कहिलेकाहीँ उहाँ गुरुलाई पैसो चाहिन्छ उपचार गर्न अथवा औषधि खान, अनि आश्रम सञ्चालन गर्न चिनी चियापत्ती ल्याउन खाँचो हुन्छ र मलाई पैसा खाँचो भयो भनेर गुरुले माग्नुहुन्छ। हामीले 8-10 हजार 15,000 रुपियाँ चेक काटेर दिन्छौँ। यो चेक चाहिँ नि हाम्रो अध्यक्षको नाममा अनि सचिवको नाममा अनि कोषाध्यक्षको नाममा, तिनवटाको नाममा संयुक्त दस्तखतमा चेक सञ्चालन गर्छ।
हजुर, कोषाध्यक्ष हो समिति।
हजुर, म कोषाध्यक्ष अहिलेसम्म।
भनेपछि अब यहाँ आर्थिक स्रोत धेरै नभएपछि हिनामिना हुने कुरा त परैरह्यो होइन होइन?
हजुर, छैन अहिलेसम्म त्यस्तो हिनामिना भएको।
अब जे होस् आश्रम सञ्चालन गर्न पनि कठिनाइको अवस्था र यो चाहिँ।
यहाँ विशेष आम्दानी भनेको विशेष गरेर बाला चतुर्दशीमा यहाँ साह्रै ठुलो मेला लाग्छ, मान्छे जमघट बेडी हुन्छ।
हजुर
पछि अनि थोरै थोरै दसैँमा यहाँ हामीले प्रत्येक दसैँमा नौदुर्गामा माथि पाठ गर्छौँ एउटा पण्डित खटाएर। अनि नवमीको दिन चाहिँ नि हामीले लक्ष्यवर्ती बाल्छौँ, त्यहाँ आरती पुष्पाञ्जली हुन्छ। त्यो दसैँमा जति पैसा उठ्छ त्यो हाम्रो खर्चमा जान्छ, त्यसबाट आम्दानी कति पनि रहँदैन।
हजुर। अब हामी चाहिँ डहरे लेकमा घुम्न जाने भन्ने हिसाबले जसरी हामीले त्यो हाम्रो माइन्ड मेकअप भएर यहाँ आइयो होइन, हामी यहाँ आउँदै गर्दा यहाँको स्थिति फरक रहेछ।
हजुर
एउटा चाहिँ सिद्ध तपोभूमिका रूपमा चाहिँ यसलाई ग्रहण गरेर जुन हिसाबले विकास गर्न खोजियो, यो चाहिँ स्याङ्जा र पर्वतको सीमा क्षेत्र भएको हुनाले कुनै पनि जिल्लाले खास चासो नदिएको भन्ने कुरा बुझियो होइन।
हजुर, त्यो चासो नदिएको भन्दा पनि यो आश्रम अहिलेसम्म विवादको कारणले दर्ता भएन, दर्ता नहुनको कारणले गर्दा यहाँ कसैले पनि चासो दर्ता गर्नमा कठिनाइ अहिले मैले तपाईँलाई भने नि, यहाँ पहिला पहिला के भएर कठिनाइ भयो भन्नुहुन्छ भने डाँडापरिको जग्गा हाम्रो हो भन्ने फलेवास नगरपालिका, यो जग्गा चाहिँ नि अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 5 को हो, हाम्रो नाममा दर्ता हुनुपर्छ, हाम्रो नाम अर्जुन चौपारी 5 राखेर दर्ता हुनुपर्छ भन्ने अर्जुन चौपारी होइन, आँधीखोला 1 राखेर दर्ता हुनुपर्छ भन्ने आँधी खोला यस्तो विवाद भयो।
विकासमा चाहिँ दर्ता गर्नमा कठिनाइ के छ बुवा? अब हजुर आँधीखोला गाउँपालिका। हजुर
विवाद भएर यहाँ एक दिन बृहत भेला पनि भयो। त्यो बृहत भेलामा झगडा भयो, कुटाकुट पनि भयो अलिअलि, अनि त्यत्तिकै साम्य भयो।
हजुर
त्यसपछि बनेको समितिले पहल गर्दै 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 जाँदाखेरि होइन, अब यसरी विवाद नगरौँ, यो शुद्ध डहरे हो, यो स्याङ्जाको पनि होइन, पर्वतको पनि होइन, आँधी खोलाको पनि होइन, अर्जुन चौपारीको पनि होइन, फलेवासको पनि होइन, यो शुद्ध डहरे मोक्षद्वारी बाल सिद्ध योगाश्रम डहरे भनेर दर्ता गरौँ भन्ने कुरामा अहिले गएर सहमति भएको छ।
हजुर हजुर।
अब दर्ता गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। अब दर्ता गर्ने कसरी त भन्दाखेरि पहिला हामीले रेन्जरसँग सल्लाह, सङ्ख्या विद्यार्थी यहाँ नजुटुन्जेल, संस्कृत पाठशालामा अध्ययन गर्ने विद्यार्थी नजुटुन्जेल त्यसलाई एउटा चाहिँ नि के अरे डेकोरेसन गरेर पर्यटकीय भवन बनाऊँ अस्थायी रूपमा र त्यहाँ पाहुनाहरूलाई राखौँ भन्ने सोच उहाँहरूको छ।
पाहुना घर।
अब त्यो चाहिँ नि यहाँ 3 लाख रुपियाँ पनि छुट्याएको छ पालिकाले।
यहाँ आइपुग्दै गर्दा अध्यक्षज्यूसँग पनि भेट्ने अवसर मिल्यो, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र जुन हिसाबले तपाईँ कति समय भयो हजुर यहाँ अध्यक्षको रूपमा आउनुभएको?
भर्खर एक महिना पनि
भर्खरै भनेपछि हजुर
एक महिना पनि भएको छैन। भनेपछि यहाँ चाहिँ तपाईँलाई यहाँको जनसमुदाय जस्तो वरपर फलेवासको त मान्छे पनि अलिक टाढा नै छ होइन, यहाँ अर्जुन चौपारी आरुचौरका मान्छेहरूले त गरेको पाउनुहुन्छ।
उहाँको घर पनि फलेवास नगरपालिका वार्ड नम्बर 2,
सहयोग गर्नुहुन्छ। अब नगरेर चाहिँ किनभने यो धार्मिक स्थल हो, विशुद्ध रूपबाट चाहिँ एउटा चाहिँ के भने अन्य कुराहरूमा विवाद हुन्थ्यो होला। बिस्तारै चाहिँ हामीले चाहिँ किनभने हिजोको चाहिँ समय परिस्थिति चाहिँ अलिकति जटिल थियो, किनभने हिजोको आय स्रोतकादेखि लिएर चाहिँ जस्तै मैले देखेको कुरा के छ भने आज जस्तै प्रशस्त जङ्गलहरू थिएन, यताको चाहिँ भरमा डिपेन्ड हुनुपर्ने अवस्था थियो।
हजुर,
अहिले चाहिँ अब त्यस्तो अवस्था छैन अहिले चाहिँ, किनभने त्यो कारणले गर्दा यो हिजोको चाहिँ परिस्थिति मैले सुनेअनुसार, हिजो कहानी सुनेअनुसार चाहिँ यताको चाहिँ बिचमा चाहिँ झगडा, यो झैझगडा भनेको खास चाहिँ झै वन जङ्गलकै कारणले
जङ्गलकै लागि।
जङ्गलकै लागि हजुर, अरू केहीको लागि होइन
थियो होइन। अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ म अध्यक्षमा भइसकेपछि म आउनु त निरन्तर म डहरेमा चाहिँ एकदम बढी चाहिँ आइराख्ने मान्छे हो पहिले भने।
हजुर
अहिले म अध्यक्ष भइसके पछाडि पनि अहिले चाहिँ जुन मेरो कार्यकालमा चाहिँ म दुईवटा तिनवटा मिटिङ राखिसकेको थिएँ, जुन सहजीकरण गर्नुको लागि सबै सकारात्मक हुनुहुन्छ।
हजुर।
जहाँसम्म लाग्छ माघको 15 गतेभित्रमा मेरो चाहिँ अस्ति यो एउटा हिजोको मिटिङ क्यान्सल नभएको भए माघको 15 गतेसम्म दर्ता भइसक्थ्यो जस्तो लाग्छ।
ए हजुर। अहिलेसम्मको खास समस्या सरकारी स्रोतबाट कुनै आर्थिक सहयोग पाउनका लागि भने दर्ता हुनुपर्ने समस्याले गर्दा यहाँ चाहिँ आर्थिक समस्या परिरहेको भन्ने कुरा होइन।
हजुर। हो
एकदम यथार्थ।
अब त्यसका लागि चाहिँ अब स्थानीय सरकार प्रमुखहरूसँग पनि पक्कै पनि सल्लाह गर्नुभएको छ, उहाँको चाहिँ कुरा पनि पोजिटिभ होला, धेर थोर सहयोग आउला होइन। र यसलाई चाहिँ आगामी दिनमा आन्तरिक पर्यटकहरूलाई आएर यदि बस्न चाह्यो भने त्यसका लागि पनि व्यवस्थापन गर्न पक्कै सजिलो हुनेछ। यसका लागि तपाईँको सक्रियता सफल रहोस्, तपाईँको कर्म सफल रहोस्, शुभकामना दिँदै अन्त्यमा यहाँको शुभ नाम?
मेरो अशोक कुमार श्रेष्ठ,
अशोक कुमार श्रेष्ठ। घर चाहिँ?
फलेवास नगरपालिका वार्ड नम्बर 2 पर्छ मेरो। म त्यही काममा म एकदम लागिरहेको छु। म अहिले चाहिँ जस्तो पञ्चासे गएर मैले यो कुरा हेरिरहेको छु।
हजुर
त्यो पञ्चासीमा त्यहाँको चाहिँ जुन सरकारले गरेको लगानी र त्यहाँ पनि यो लगानीले गरेको तर चाहिँ त्यो सुरक्षित नभएको जस्तो लाग्यो मलाई होइन।
हजुर
त्यहाँ जति जे हुनुपर्ने थियो त्यति लगानी हामीले चाहिँ गर्न पाएको भए त डहरेमा हामी स्वर्ग बनाइदिन्थ्यौँ।
हजुर
त्यो चाहिँ म चाहिँ प्रतिबद्धता छु, किनभने म अहिले पनि चाहिँ यो मेरो ड्युटीमा आएको म अहिले आज पनि जस्तै चाहिँ यहाँ थोरै चुहावट कहाँ छ भन्ने चुहावटका कुराहरू पत्ता लगाउन खोज्दैछु मैले।
हजुर हजुर
र आन्तरिक पर्यटकलाई चाहिँ के छ भने जस्तो चाहिँ यहाँको मान्छेहरू चाहिँ तपाईँ आज दिउँसो आउनुभयो, सम्भव छ भने आज बस्नु, म पनि गएर बस्दिनँ हजुरसँग। यो यहाँको चाहिँ मैले आफूले देखेअनुसार चाहिँ जुन डहरे भन्दा हामी चाहिँ पूजा गर्छौँ, मेरो अन्तरात्माले यहाँबाट हेर्दा शिवजी देख्छ कि विश्वको सबैभन्दा ठुलो शिवलिङ्ग भन्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर
शिवजी जस्तै डहरेको चाहिँ जुन शिवलिङ्गमाथि चाहिँ माता पार्वतीको चाहिँ के अरे गङ्गाको सट्टामा चाहिँ डहरे माता नाम मात्रै चेन्ज भएर बसे जस्तो लाग्छ मलाई।
हजुर
म आफूलाई त्यस्तो अनुभव हुन्छ। र यसमा यो राति हेर्दा अझ सौन्दर्यता चाहिँ यहाँको चाहिँ अझ बढी छ। जस्तै यहाँभन्दा चाहिँ 264 फुट अग्लो चाहिँ पञ्चासीभन्दा 2259 मिटर हाम्रो चाहिँ डहरे छ।
हजुर हजुर हजुर
यसले चाहिँ जति प्राकृतिक क्षेत्रमा चाहिँ दृश्य अवलोकन गर्न पाइन्छ त्यहाँबाट पाइँदैन।
पाइँदैन। हजुर,
त्यसको चाहिँ यहाँबाट 8वटा जिल्लाको चाहिँ अवलोकन गर्न पाइन्छ। राति बस्नुभयो भने राति यहाँ पर्यटकलाई राति मात्रै चाहिँ यहाँको चाहिँ अवलोकन गर्न दिने चाहिँ एउटा चाहिँ वातावरण बन्यो भने डहरेको छिट्टो विकास हुन्छ।
वातावरण बन्यो। हजुर
जस्तै मैले आज पनि यहाँ त्यति फोहोर थिएँ, हामी त्यो टोइलेट सफा गर्दै थियौँ, हामी हजुरहरूले दर्शन गर्दै हुनुहुन्थ्यो। मेरो त अन्तरात्माले के भन्छ भने थोरै चाहिँ पर्यटकहरूलाई चाहिँ एकदम चाहिँ अझ शिष्य गुरुहरू एकदम मानिएको गुरुहरू पाइयो भने र माथिबाट चाहिँ बस्ने ठाउँ बनाउन सकियो भने अझै राम्रो होला जस्तो मेरो आजको चाहिँ परिकल्पना त्यस्तो चाहिँ भएको छ होइन।
हजुर
त्यहाँभन्दा उता हेलिप्याड छ, हामीले चाहिँ हिजो राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिनाजीलाई पनि यहाँ ल्याएको, हाम्रो चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्री पृथ्वी गुरुङ किरण गुरुङ पनि आउनु भएको छ यहाँ, विकास लम्सालजी त नजिकै आफ्नो क्षेत्र भएर आउनु भयो लगायतका हामीले सबै।
हजुर
अनि चाहिँ तपाईँको चाहिँ राप्रपाकी चाहिँ अहिले चाहिँ गण्डकी प्रदेशकी सभासद बिन्द्या थापा हो कि जस्तो लाग्छ मलाई, उहाँ पनि आउनुभएको छ।
बिन्द्या थापा।
अस्ति केही दुई तिन महिना अगाडि मात्रै पञ्चराम गुरुङजी आउनुभएको थियो।
हजुर
त्यसरी चाहिँ हामीले चाहिँ यो आन्तरिक पर्यटकलाई बढाउनलाई चाहिँ हामीले चाहिँ यो हाम्रो आश्रम सँगसँगै अरू आश्रमसित चाहिँ सम्बन्ध बढाउनु पर्ने रहेछ।
हजुर
जस्तै म अहिले चाहिँ पोखरा केदारेश्वरको चाहिँ आश्रमसँग थोरै म व्यक्तिगत रूपमा नजिक भएको, विश्व हिन्दू महासङ्घसँग थोरै नजिक भएको हुनाले चाहिँ मलाई उहाँहरूलाई चाहिँ यहाँ भित्राउन सहिलो भएको छ।
हजुर।
त्यो हिसाबले पनि मैले पर्यटक चाहिँ जसरी पनि धार्मिक तथा पर्यटकीय हिसाबले चाहिँ डहरेलाई चाहिँ अबको 3 वर्षमा चाहिँ एउटा सिँढीको चाहिँ चढाउनुपर्छ, धेरै त प्रयास चाहिँ ठुलो प्रयास गर्ने हो, तर चाहिँ एक सिँढी भए पनि चढाउनुपर्छ भन्ने मेरो चाहिँ।
ल हामी ठ्याक्कै महाशिलाको चाहिँ एकदम ठुलो भनिएको शिलामा आइपुग्यौँ। निकै कष्ट भोग्दै बाटो खराब रहेछ।
महाशिला,
महाशिलाको बारेमा।
महाशिला पर्वत जिल्लाको महाशिला गाउँपालिका, जसको नामाकरण नै यसै ढुङ्गो जुन एसियाकै सबैभन्दा ठुलो ढुङ्गोको नामले चिनिन्छ र यसलाई महाशिलाकै नामबाट हाल यो आधुनिक नेपालको महाशिला गाउँपालिकाको नामाकरण गरिएको छ। यहाँ चाहिँ तलपट्टि शिव मन्दिर छ। यो सम्पूर्ण व्यक्तिहरूका जग्गा अधिकरण गरेर यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्यले सुरुवात गरिएको यो काम बिचमा केही सामाजिक विवादका कारण रोकिन गएको थियो र मैले सुनेको छु पुनः काम सुरु भइरहेको छ भन्ने, तर यहाँ उपस्थित हुँदै गर्दा खासै काम सुरु भए जस्तो चाहिँ देखिएन। हामी चाहिँ यो ढुङ्गाको वरिपरि नै पैदल यात्राका लागि सिँढीहरू बनाइएको छ। त्यसबाट हामी पुरै यो क्षेत्रको चाहिँ सिनहरू हामीले क्याप्चर गर्नेछौँ। यहाँहरूले देख्नुहुनेछ। हामीसँग रहनुहोला, अझै केही नयाँ अपडेटसहित पुनः उपस्थित हुनेछौँ।
ल हामी महाशिला गाउँपालिकाको एसियाकै सबैभन्दा ठुलो मानिएको ढुङ्गो अर्थात् शिलामा आइपुग्यौँ। मेरो साथमा छन् भाइ गोविन्द। यहाँ वरिपरि हिँड्नको लागि राम्रो सिँढी पनि बनाइएको रहेछ। यो बाटो यो त यहीँसम्म पो टुङ्ग्यायो त होइन?
यो त यहाँ गुफाभित्र जानको लागि मात्रै हो।
हेरौँ हामी कहाँसम्म पुगिन्छ यो बाटो। ए ल यहाँबाट छिरेर यहाँ चाहिँ मन्दिर वा मूर्ति स्थापनाको लागि चाहिँ तयारी गरिँदै रहेछ।
सायद यहाँ मूर्ति स्थापनाको लागि निर्माण हुँदैछ जस्तो लाग्यो। बन्दा बन्दै टेकिएर भत्किएछ।
ढुङ्गामुनिको अवस्था यस्तो।
यस्तो प्रकारको ढुङ्गा छ यहाँनिर,
यतापट्टि ओर्लिन सकिन्छ, यसमा ओर्लिन सकिँदैन।
सकिँदैन यहाँबाट ओर्लिन।
बाटो यस्तो छ। अब हामीलाई चाहिँ ऊ त्यो सिँढीसम्म पुग्नुपर्छ, फेरि फर्केर यही बाटो जान्छौँ।
र यहाँनिर चाहिँ हामी ढुङ्गा माथि चाहिँ नजाउँ होला, किन भन्दा यो खतराले भरिपूर्ण छ।
हामी वरिपरि घुमौँ सम्भव भएसम्म सिँढीको वरिपरि।
बागलुङको गलकोटबाट झिकाइएका ढुङ्गाहरूबाट बनेको यो सिँढी, जुन ढुङ्गामा चाहिँ लेउ लाग्दैन भन्ने गरिन्छ।
स्लेट पनि भनिन्छ यसलाई होइन। यसमा पहिला कापीको आविष्कार हुनुभन्दा पहिला यसै ढुङ्गामा चाहिँ लेखपढ गरेर हाम्रो जिजुबाजेहरूले शिक्षा पाएका थिए भन्ने विश्वास पनि छ।
यो ढुङ्गा एकदमै पातलो र बलियो हुन्छ। अनि मन्दिरको प्राङ्गण क्षेत्रमा आइपुग्यो। यहाँबाट शिला यो रूपमा देखिन्छ।
गणपति बाबा मोरया। गणेश मन्दिर, यतापट्टि हनुमानको मूर्ति पनि छ यहाँ।
गणेशको मूर्ति स्थापना गरिएको रहेछ।
यहाँनिर चाहिँ शिवजी बनाइएको छ, सायद यहाँको हनुमानजीको मूर्ति पनि रिप्लेस भयो जस्तो बुझियो।
एउटै ढुङ्गालाई कुँदेर बनाइएको जस्तो छ यो।
एउटै ढुङ्गाबाट निर्माण गरिएको शिवजीको मूर्ति हो। हर हर महादेव। यसै ढुङ्गालाई परिक्रमा गर्ने क्रममा छौँ हामी।
तलसम्म पो जानु पर्दो रहेछ, तलैसम्म पो जानु पर्दो रहेछ
हजुर, जानु पर्यो, यताबाट घुमेर निस्क्यौँ। म चाहिँ माथि आउनै पऱ्यो बाइक लिन। यतै हाले भयो नि गणेश क्या,
सिँढीमा।
माथि ठाडो रहन्छ नि सिँढी। महाशिला जुन यो बिचको सेतो भागमा महादेवको चाहिँ अर्धनारीश्वर मूर्ति बनाउने उद्देश्यका साथ यहाँ काम सुरु भएको थियो, जुन काम बिचमै रोकिएको छ। बाह्य संरचनाहरू चाहिँ निर्माण भइरहेका छन्, तर चाहिँ जुन मेन उद्देश्यका साथ काम सुरु भएको थियो यो काम चाहिँ सामाजिक, राजनैतिक, आर्थिक कारणले नै होला सायद यो रोकिन पुगेको। बिस्तारै पक्कै पनि एक दिन यस कामले पूर्णता पाउनेछ र यो महाशिलालाई पर्यटकीय स्थलका रूपमा एउटा गतिलो गन्तव्यको रूपमा चाहिँ चिनाउनेछ भन्ने आशा गरौँ।
महादेव पार्वतीको मूर्ति स्थापना गरिएको छ, सँगै शिवलिङ्ग।